नेपालको सबैभन्दा अग्लो होटल चाहिँ वहाँनिर बन्दैछ गाइज, त्यो चाहिँ लगभग कम्प्लिट हुन लागिसक्यो। ऋणले टुप्पी डुबाएपछि नाता हरायो, बचत गर्न नसकेपछि खाता हरायो। के रे? त्यो चाहिँ तपाईँहरूलाई हाम्रो अफिसको माथि छ तला माथिको छतमा आएर भ्यूहरू देखाउन त एकछिन भनेर निस्केको छु।
कालै छ दारीले गर्दा होइन, त्यही भएर पनि केटीहरूले नपत्ता छ।
सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?
स्वागत छ सबैजनालाई नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सबैजनाले सब्सक्राइब गरिदिनु।
अनि गाइज बिहान बिहानको समय छ, म चाहिँ ड्युटी जान लागेको थिएँ। अनि सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि मम्मीलाई स्टार्ट गर्न लागेको आजको भ्लग। गाइज दारी पनि झ्याप्प भइसक्यो, के भन्नु
काट्नुपर्छ नि, त्यो दारी पालेर के काम छ त, मान्छेले देख्नु पनि कति नराम्रो हुन्छ।
तिम्रो छोरालाई देखेर चाहिँ के नै हुन्छ,
अनुहार कालै छ दारीले गर्दा होइन, त्यही भएर पनि केटीहरूले नपत्ता छ, केटीहरूले नपत्ता छ।
हो त गाइज।
तर 28-29 वर्षमा त बिहे गर्दैन रहेछन् मान्छे नै छ बेला।
ठिकै छ, केही छैन। अब जुन यस्तै यस्तै सुन्दै बस्नु भयो। सो गाइज अहिले भने म अफिस जान लागेको, सबै रेडी भइसक्यो होइन। बिहान करिब 7 बजेर 50 मिनट गइसक्यो गाइज। सो लाइक गाइज म फाइनल्ली गाडीमा आइपुगिसकेँ। अनि अब भनेदेखि जाने अफिसतिर। मेरो क्यामेराको ब्याट्री सकिन लागेको छ यार, मैले क्यामेरा चार्जमै हाल्न बिर्सेछु। गाइज आज भ्लग के बनाउनु के बनाउनु भइरहेको मलाई, के देखाउनु के नदेखाउनु भइरहेको होइन। सधैँ एउटा कुरा देखाइरहेको, अब डिफ्रेन्ट के छ त भनेर यहाँ खोज्दै सोच्दै ध्यान त्यतै गइसक्यो मेरो। I don't know आजको भ्लग कस्तो हुन्छ, तर अन्तिमसम्म हेरिदिनु होला। ऋणले टुप्पी डुबाएपछि नाता हरायो, बचत गर्न नसकेपछि खाता हरायो। के रे? ऋणले टुप्पी डुबाएपछि नाता हरायो, बचत गर्न नसकेपछि खाता हरायो। सम्पन्न थिए र त कर्जा दिन ताती लाग्थ्यो, गरिबीको सूचना चुहिएपछि दाता हरायो। म त कति ट्यालेन्ट हो क्या, सरकारले त मलाई अवार्ड दिनुपर्ने। स्याबास। सो गाइज म अहिले अफिसमा छु, खानपिन गरेँ, गाडी सफा गरेँ। डेली भ्लगमै देखाउनु पर्ने चिजहरू नै भइरहेछ मेरो आज पनि। हेर्दै जाउँ आजको भ्लगमा के हुन्छ गाइज। मिल्दै गरौँ, मिल्दै गरौँ, जोडिँदै गर्नु, अन्तिमसम्म भिडियो हेर्नु ल। भ्युज एकदमै डाउन जान थालेको छ, त्यही भएर मैले केही बनाउनु के बनाउनु, मलाई त्यतातिर भ्युज कति आयो भनेर सोच्नुभन्दा पनि भिडियो कसरी बनाउने भनेर सोच्नु चाहिँ राम्रो हो भन्छन् साथीहरू, अरू युट्युबर साथीहरू चाहिँ। म चाहिँ भ्युज नआएकै टेन्सनले के भिडियो बनाउनु टाइपको भइसकिसक्यो, तर त्यस्तो हुन्न है गाइज, म मेहनत गर्छु है, तपाईँहरूले माया नमारेसम्म म भिडियो बनाइरहन्छु। प्रत्येक पाइलामा हार भएको छ, रुने कि हाँस्ने दोधार भएको छ। के रे? प्रत्येक पाइला हार भएको छ, रुने कि हाँस्ने दोधार भएको छ। बाँच्ने आधार खोज्न कहाँ जाउँ म, जिउँदै अन्तिम संस्कार भएको छ। सो गाइज आज दिनभरि नै भने जस्तो म उच्च अदालत गएको थिएँ, अनि त्यहीँनिर बसेको बसेको भइयो होइन। अब साथीभाइहरू थियो, अब त्यो एउटै साथीहरूलाई बारम्बार देखाउने भ्लगमा एउटै कुराहरू देखाउने किन भनेर अनि मैले त्यहाँ भ्लग खिचिनँ होइन। अनि अहिले चाहिँ अब दिउँसो नै भइसकेको छ, 4 बज्न लागिसक्यो गाइज होइन, यति ढिलो भइसकेको छ कि 4 बजिसक्यो। अनि म अहिले भर्खरै अफिसमा आइसकेको थिएँ। अनि मैले उहाँ एकछिन त अब साथीहरूसँग बसेँ, अनि त्यो बाइकको टाइमहरूमा चाहिँ मैले धेरै कुराहरू सोचेर लेख्ने कोसिस गरेँ, जसमा यो लेखेँ, यो पान्ना लेखेँ, अनि त्यस पछाडि यता पनि लेखेँ होइन। अब यो त भोलिको भ्लगहरूमा पनि मैले सुनाउनु पर्ने हुन्छ होइन। अनि अब तपाईँहरूले मेरो इन्स्टाग्राम अथवा फेसबुकहरूमा जोडिनु भएको छ भने त्यता पनि देख्न पाइहाल्नुहुन्छ, प्रत्यक्ष छ र स्पष्टै। सो अनि भोक पनि लास्टै लाग्यो गाइज, अनि मैले खाजा मगाएको छु। फाइनली गाइज मेरो खाजा पनि आइपुगेछ होइन। मैले अर्डर गरेको थिएँ, नजिकै हाम्रो पञ्चकुमारी छ यहाँ होटेल होइन, पञ्चकुमारी कि पञ्चकन्या हो, पञ्चकुमारी होटेल छ, त्यहाँबाट आएछ। मैले मगाएको थिएँ, चाउमिन मगाएको थिएँ। अब भने खाजा खाउँ, म फेरि कुदिहाल्नुपर्छ, कता कुद्नु पर्ने हो। म त निस्किहाल्नु पऱ्यो भनेको थिएँ, तर अनि के टाइम लाग्ने भयो। त्यो भएर अनि आज चाहिँ तपाईँहरूलाई हाम्रो अफिसको माथि छ तला माथिको छतमा आएर भ्यूहरू देखाउन त एकछिन भनेर निस्केको छु। अनि हाम्रो माथिको छत चाहिँ यही हो, यताबाट निस्किने हो। अनि भ्यू चाहिँ यही हो यहाँको छतको। यहाँनिर मार्बल सार्बल हालेर एकदमै सफै छ कि के हो। अनि कहिले काहीँ यहाँ आएर म यसो भिडियो टिकटकहरू बनाउँथेँ, तर आज चाहिँ निकै टाइम पछि आएको छु होइन। एकचोटि भ्यूहरू हेरौँ हामी। यो गाइज कुमारी हल हो, यो सिटी सेन्टर होइन। यहाँ चाहिँ सिनेमा छ, उहाँ पर हिल्टन देखिहाल्यो होला तपाईँहरूले। यो चाहिँ धेरैवटा देशहरूमा छ, नेपालमा चाहिँ यो भर्खर फिनिसिङ हुँदैछ क्या, बन्दैछ, सञ्चालनमा ल्याएको छैन कि भइसक्यो। उता मेरियट भइहाल्यो। अनि यता यता देख्न सक्नुहुन्छ।
यहाँ कलेजहरू छ, स्लिभर ओक अपार्टमेन्ट भइहाल्यो होइन। धेरै ठुल्ठुलो बिल्डिङहरू देखा पर्छ यहाँबाट चाहिँ। अनि नेपालको सबैभन्दा अग्लो होटेल चाहिँ वहाँनिर बन्दैछ गाइज, त्यो चाहिँ लगभग कम्प्लिट हुन लागिसक्यो, वहाँ माथि देखिन्छ है होइन। अनि स्काई वाक देख्न सक्नुहुन्छ त्यहाँनिर। तपाईँहरूलाई मैले योभन्दा अगाडि पनि गएर भिजिट गराइसकेको छु। धरहरा चाहिँ हल्का छेकिन्छ गाइज, यो घरले छेकिने रहेछ। वहाँ पर अलिकति सेतो टुप्पा देखिएको छ। यो क्यामेराबाट त धेरै सानो देख्छ होला कि, तर यहाँबाट मैले देखाउँदाखेरि चाहिँ एकदमै सानो देख्न सक्छ, तर ठुलै देख्छ यहाँबाट पनि, अलिकति टुप्पा मात्र देखेको छ पर होइन। अनि उता माथि माथि देखेको चाहिँ किर्तिपुर हो होइन। अनि यतातिर देखेको चाहिँ शिवपुरी भन्छ होइन। ए, यता बालाजु भइहाल्यो, त्यो स्वयम्भू डाँडा माथि भइहाल्यो, यता बालाजु, यतातिर चाहिँ शिवपुरी भन्छ होइन। जस भ्यू दामी छ यहाँको। अब तपाईँले यहाँको भ्यू त देखिहाल्नुभयो गाइज होइन। अनि यही भ्यू हेर्दै मेरो पनि च्यानल सब्सक्राइब गरिदिनु होला, किनकि धेरै मेम्बर जोडिनु भयो भनेदेखि धेरै खुसी लाग्छ। भोलिको दिनहरूमा झनै राम्रो भिडियोहरू बनाउने जोस जाँगर आउँछ। त्यही भएर नि तपाईँहरूले केही गर्नु पर्दैन मेरो लागि, बस सब्सक्राइब, कस्तो लाग्छ भिडियो कमेन्ट, अनि मन पऱ्यो भने लाइक होइन। अनि केही चित्त नबुझाइ गरी एउटा सब्सक्राइब गरिदिनु भने बस पुग्यो, केही पैसा सैसै लाग्दैन नि, किनकि तपाईँहरूले इन्टरनेट युज गरेपछि त त्यति त कन्जुसाइ गर्नुहुन्न थाहा छ होइन। अब भनेदेखि यहाँ एक दुईवटा रिल्सहरू बनाऊँ, किनकि यसो तपाईँहरूले इन्स्टाग्राम भिजिट गर्नुभयो, फेसबुक रिल्सहरू हेर्नु चाहनुभयो भनेदेखि त्यता पनि भिजिट गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा तपाईँहरूलाई अलरेडी फेसबुक, टिकटक, इन्स्टाको पेजहरू छोडिदिएको छु है गाइस। गाइज, फाइनली म रुममा आइसकिसकेँ। गर्न बुढी म।
के गर्नु?
गुली गुली निगुली ध्या।
गुली गुली नखुली ध्या भनेको क्या?
खै के हो मैले
गर्न भन्छ, पैसा दिएको छैन।
अब के पैसा गर्न भनेको त मैले? के छ भनेको?
एकदम राम्रो छ, ठिक छ।
ए, के गर्न भनेको त अर्कै भयो क्या? घरको बिदाको सिकाइरहनुपर्छ अब यहाँ यसो बसेको बेलामा। मैले त्यो बुझ्दै बुझ्दिनँ लिजन भनेर भन्छ घरबाट फेरि मलाई नेवारी सिकाइन। सो गाइज, म फाइनली रुम आइसकेँ अनि आजको भ्लग पनि यतैतिर व्यस्त गर्छु। के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानल जरुर सब्सक्राइब गरिदिनु होला। भेट्छ हामी भोलिको भ्लगमा। Thanks for watching. Good night.